नजारा। अहिले कति भयो टाइम अब? 5:45 है।
दिल्ली पब्लिक।
दिल्ली पब्लिक स्कुल। तपाईँहरूलाई आज चाहिँ म यो बाइकबाट है यहाँको नजाराहरू देखाउँदै जान्छु। यो अगाडि
यो चाहिँ निजामुद्दिन।
निजामुद्दिन। मासु लाने हो निजामुद्दिनबाट?
हजुर, मलाई भेज नखानु।
अहिले के के चाहिँ भन्नु पर्ने, के के नभनौँ होला। यो चाहिँ घरतर्फ लाग्दै गरेको हामी है। यहाँ हेर्नु न, बाटो बाटोमा यस्तो टोमहरू चाहिँ, सानसानो टोमहरू चाहिँ पुरा भेट्छ है, ब्युटिफुल टोमहरू है। हाम्रो यो अस्ति आएको के पो त्यो पार्क आएको सुन्दर नर्सरीको बाटो अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ। हुमायूँ टोम, हुमायूँका मकबरा यहीँभित्र छ है। यहाँदेखि सट्टै तपाईँहरू गयो भने, यहाँ अगाडि आयो भने चाहिँ तपाईँहरूले जू पनि भेट्नु, जू पनि देख्छ। हजरत निजामुद्दिन। यो चाहिँ कस्तो दामी गोल्डन our हेर्नु न, घाम अब है बिस्तारै बिस्तारै। आजकल चाहिँ तर 6:30, 7 बजीसम्म अलिक उज्यालै हुन्छ। यहाँभित्र चाहिँ तपाईँको निजामुद्दिन दरगाह है, डरलाग्दो ठुलो मान्नेहरूको लागि दरगाह छ यहाँ। यहाँ चाहिँ बफ मिट एकदम राम्रो पाउँछ बफ खानेहरूको लागि चाहिँ है। वाउ, क्या दामी देखेको घाम त, आमामामा। It's really golden hour, कस्तो दामी देखेको नि हौ। यो मोमेन्ट चाहिँ मैले मेरो उयसमा चाहिँ त्यति क्याप्चर गरेको थिइनँ। अब यो आज सन्डे भएर चाहिँ रोडहरू अलिकति निकै खाली नै हुन्छ है। अदरवाइज यो टाइममा चाहिँ अब अरू दिन हो भने चाहिँ एकदमै भिड हुन्छ है, जाम, अफिस छुट्टी हुने, स्कुलहरूको है, नानीहरूको। र अहिले यो फ्लाइओभरहरूमा चाहिँ नि यसरी मजा राम्रो राम्रो।
देखेको कस्तो देखेको त। आज चाहिँ सानो मोटर भ्लगिङ है, बुढासँग सानो यात्रा, साँझको सानो यात्रा आफ्टर चर्च। अब चाहिँ हाम्रो घर आइपुग्न आँट्यो है। र अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि नर्सरी उतापट्टिबाट सर्टकट है, हाम्रो घरको बाटोबाट सर्टकट। र यो चाहिँ मेन रोडबाट आउँदाखेरि यो चाहिँ
हाम्रो चिरातोली मेट्रो गेट नम्बर 1 हाम्रो।
यो चाहिँ मेट्रो स्टेसन गेट नम्बर 1 हो है। अन्त हाम्रो घर जाँदा चाहिँ एकछिन देखाउन, यहाँबाट पनि जानु सक्छ बाई वक है, हिँडेर जानु सक्छ। नर्सरीको बाटो यो हो, मेन बाटो। यहाँ चाहिँ फेरि त्यही लाममाटेको अरेन्जमा रहेछ। चलाउनु परेवाहरू खाना खान सल घाम है, आज चाहिँ दामी खिच्नु पायो। सूरज हुआ मध्यम भन्ने पो लाग्छ। चाँद ढल्ने लगा भन्ने। हाँ? Hi, welcome back again है। हामी चाहिँ चर्चबाट आयौँ, चर्चबाट आएर लुगासुगा फेऱ्यो। त्यहाँदेखि अहिले चाहिँ हामी एकछिन आराम गरेर अब चिया बनाउँदै बुढाबुढी अब चियाको
चिया पिउँदै हो।
चिया पिउँदै, चिया खाँदै भनेपछि चिया पिउँदै।
बनाउँदै भनेको।
ए, बनाउँदै भने, बनाउँदै भनेर खाँदै भने, चिया बनाएर चाहिँ ल्याएर चाहिँ अब एकछिन रेस्ट गर्नु भनेर चाहिँ।
चिया कसले बनाएको अरे?
मैले होइन हौ, बहिनीले बनाइराखेर गएको हो चिया, कि तिमीले बनाएको?
मैले बनाएको चिया।
ए, उसी भयो, बहिनीले बनाइराखेर चाहिँ बहिनी गयो है। त्यहाँदेखि यस्तै छ आज है चर्चको। आज चाहिँ खास बिजी नै हुन्छ हामी बिहानदेखि नै है, चर्चको लागि के के भनेर चाहिँ म स्याटरडे नै सबै काम, प्रायः स्याटरडे सबै काम सक्छु, सन्डे चाहिँ गर्दिनँ कामहरू है। लुगा धुने कामहरू पनि सन्डेहरू चाहिँ प्रायः राख्दिनँ, घरको कामहरू पनि। अनि सबै कुरो स्याटरडे नै कम्प्लिट गरेर सन्डे चाहिँ हामी खानासाना बनाएर खाएर आफ्नो ओछ्यानहरू मिलाउने त्यस्तो कामहरू मात्रै हुन्छ है। र रेस्ट हुन्छ एकदमै है। अन्त आयो, आएर नानी चाहिँ बाहिर खेल्दैछ, हामी बुढाबुढी चाहिँ चिया पिएर ऊ बुढोको
इन्डिया न्युजिल्यान्ड फाइनल आज।
ऊ फाइनल म्याच। क्रिकेट बुझ्दिनँ हो, इन्ट्रेस्ट पनि लाग्दैन क्रिकेट चाहिँ बुझ्दिनँ। बुढो चाहिँ क्रिकेट हेर्छ अरे। अब र आजको भिडियोलाई त्यति लामो पनि नगरौँ है, त्यतिमै एन्डिङ गरिदिनु पऱ्यो। आज केही छैन, त्यही छ। तपाईँहरूलाई सानो मोटर भ्लगिङ देखाइहालेँ है। मैले चाहिँ बाइक कुदाएको होइन, बुढोले कुदाएको त मोटर भ्लगिङ र साँझको नजारा र सन्डेको नजारा है, त्यस्तै हुन्छ। सन्डे चाहिँ एकदमै खास चाहिँ बिहान जाँदा चाहिँ गर्नु भनेर गरेको थिएँ कि, तर त्यो बाटो एकदमै भिड बिहान चाहिँ, त्यो इन्डिया गेटकोपट्टि चाहिँ सन्डे चाहिँ अब घुम्नु आउनेहरू है, टुरिस्टहरू, पर्यटकहरू एकदमै बेसी हुन्छ। त्यो भएर चाहिँ एकदम मैले गरिनँ त्यो बाटो र हतार पनि हुन्छ हामीलाई। सन्डे चाहिँ अब छिटो छिटो जाने र गएर चर्च पुग्नु, फेरि चर्च लेट जानु आफूलाई अक्वर्ड लाग्छ है, लेट पस्नु र टाइममा पसेको मनपर्छ चर्च पनि। अन्त चर्च चाहिँ बिहान टाइममा गएको राम्रो भनेर चाहिँ हामी सबैजना बिहान टाइममै हिँड्छौँ घरबाट पनि। अन्त त्यस्तै थियो आजको भिडियो, त्यस्तो केही थिएन, सिम्पल। र फर्किँदाखेरि चाहिँ मैले सानो तपाईँलाई साँझको क्लिप है कस्तो हुन्छ र सन्डेको बाटोघाटोको त्यो एकदमै सन्डे चाहिँ एकदमै खाली मजाले स्मुथली हामी टाटाटुटुहरू पनि हुँदैन है, स्मुथली जानु सक्छ। त्यो नजारा देखाउँदै तपाईँहरूलाई लगेँ। खासै नजारा चाहिँ त्यो अब घर फर्किँदाको त्यो बाटोमा के के भेट्छ, फुलहरू फुलेको है। र आज चाहिँ मैले त्यो घाम डुब्दै गरेको त्यो क्याप्चर गर्नु पाएँ, त्यो पनि मैले हालिदिएको छु है। एकदमै राम्रो सुन्दर नजारा है। त्यो घामले चाहिँ, त्यो डुब्दै गरेको घामले चाहिँ कतिलाई मन पर्दैन, कतिले भन्छ मलाई डुब्दै गरेको घाम त मन पर्दैन, निस्किँदै गरेको मनपर्छ भन्छ। तर डुब्दै गरेको घामले पनि एउटा लेसन दिएर जान्छ नि, भोलि फेरि अर्को नयाँ दिन छ भन्ने कुरा, आशा, एउटा होप दिएर जान्छ है। मलाई चाहिँ त्यही कारण मनपर्छ।
चौका।
यो चाहिँ मेरो लागि क्ल्याप बजाएको होइन, क्रिकेटको लागि क्ल्याप बजाएको है मेरो बुढाले फेरि।
चौका हान्थ्यो रोहित शर्माले।
चौका हान्दै अरे रोहित शर्माले। अन्त त्यही भनेर है। र हुन्छ, फेरि आज यही है, घाम डुब्दै गरेको त्यही उयसमै आशामै है तपाईँहरूसँग फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै र तपाईँहरूसँग बिदा लिँदै आजको यो भ्लग्सबाट, यो भिडियोबाट बिदा लिन्छौँ र फेरि भोलि भेटौँला। र तपाईँहरू सबैजना ह्याप्पी एन्ड स्टे ब्लेस्ड भन्न चाहन्छु। Bye bye.